नमस्कार। पुस्तक वाचनको क्रममा आज मसँग एउटा अति नै विशिष्ट व्यक्तित्व, जसले संसारको राजनीतिमा हलचल मचाउने गर्छ, दुई खेमामा राखेर त्यो पनि त्यस्तो व्यक्तिको व्यक्तित्वको बायोग्राफी छ मसँग, जीवनी छ। यसलाई सङ्कलित लेखहरूमा राखिएको छ र सम्पादकको रूपमा रोशन दाहाल हुनुहुन्छ। लेखकको कुनै नाम छैन र यो पुस्तक हो। यो रोशन दाहालको सम्पादनमा दलाई लामा खमदेखी नोबेलसम्म र पछाडि जे छ सुनाउँछु। दलाई लामा खुल्ला पुस्तक हुन्। जति पढे पनि नसकिने उनको जीवनमा पत्याउनै नसकिने अनेक चमत्कार भएका छन्, नसोचेको सफलता पाएका छन्। चर्चा त आफ्नो ठाउँमा छँदैछ। विश्वले दलाई लामालाई यसकारण चिन्छ ताकि सर्वशक्तिमान बन्दै गरेको चीनलाई तिब्बतको विषय उठाएर अप्ठ्यारो पार्न सकियोस्। चीनले दलाई लामा यसकारण खोज्छ, तिब्बतको विषय उठ्दा चीनलाई अप्ठ्यारो पर्छ। यही अप्ठ्यारो र सजिलो बीच दलाई लामा चीन र पश्चिमाहरूबीच चर्चाको विषय भइरहन्छन्। चीनले तिब्बत लिएपछि आफ्ना समर्थकसँगै दलाई लामा भारत गए, पश्चिमाहरूको सहयोग जुटाए, तिब्बतको विषयलाई अन्तर्राष्ट्रियकरण गरे। चीनले भने वास्ता गरेन। तिब्बतमा चिनियालाई बसाउने काममा चीन लाग्यो। स्वतन्त्र तिब्बतको नारा चर्किन थालेपछि चीनको टाउको दुखाइ भए दलाई लामा। त्यसमाथि नोबेल शान्ति पुरस्कारले चीनलाई झनै चिन्तित बनायो। दलाई लामा 3 वर्षकै उमेरमा चर्चित भए। 14 वर्षकै उमेरमा देशको सर्वोच्च लौकिक तथा अलौकिक नेता बने। मृत्युपछि मनुष्यको अस्तित्व सकिँदैन, बरु जीवनभरि सँगालेका अनुभवलाई मृत्युपछि अर्को जीवनमा लिएर जानुपर्छ भन्ने मान्यताको उनी एक प्रमाण हुन्। यस पुस्तकमा उनी जन्मिएदेखि अहिलेसम्मको सम्पूर्ण जीवन समेटिएको छ। यो पुस्तक पढेपछि पाठकले भौतिक तथा आध्यात्मिक रूपमा समेत प्रेरणा पाउनेछन्। जतिसुकै अप्ठ्यारो स्थितिमा पनि सही बाटो पहिल्याउन यो पुस्तक मार्गदर्शक बन्नेछ।